माङसेबुङ गाउँपालिका वडा 4 मा अवस्थित अन्धराजा अन्धरानी क्षेत्र पछिल्लो समय हाइकिङ र ट्रेकिङ गर्ने पदयात्रीहरूको लागि रोजाइको गन्तव्य बनेको छ। माङसेबुङ गाउँपालिका वडा 4 किरात पदमार्ग हुँदै अन्धराजा अन्धरानीबाट सुरु गरिएको पदयात्रामा विभिन्न सञ्चार संस्थामा आबद्ध सञ्चारकर्मीहरू र जनप्रतिनिधि लगायतको समेत सहभागिता रहेको थियो। झापाको दमकबाट इलामको चुलाचुलीको चपेटी सिकरकटेरी हुँदै पुग्न सकिन्छ भने फाल्गुनन्द मार्ग माङसेबुङ 4 सिंहफेरेबाट किरात पदमार्ग भएर सो अन्धराजा अन्धरानी दरबार क्षेत्र पुगिन्छ। ठाउँ ठाउँमा पदयात्रीको लागि आराम गर्ने स्थान र आवश्यक पूर्वाधार बनाइएको छ। डाँडाकाँडा छिचोल्दै यात्रामा अँधेरी झरना आउँछ। यो क्षेत्र पर्यटनको लागि प्रशस्त सम्भावना रहेको छ। समुद्र सतहबाट 500 मिटरको उचाइमा रहेको अग्लो डाँडामा अवस्थित अन्धराजा अन्धरानीबाट मधेसका जिल्लाहरू झापा, मोरङ लगायतका रमणीय फाटहरू हेर्न सकिन्छ। यस ठाउँलाई विकास गरी प्रचार प्रसार गरे पर्यटकहरूको रोजाइ बन्न सक्ने माङसेबुङ गाउँपालिका प्रवक्ता सुसन राईको भनाइ छ।
झापाको दमकदेखि नजिकैको हाइकिङ र ट्रेकिङको रुटको रूपमा पनि हामीले यो अन्धराजा क्षेत्रमा विकास गरिरहेका छौँ। गत सालदेखि मात्र हामी माङसेबुङ गाउँपालिकाले नेपाल पर्यटन बोर्डको सहयोगमा किरात पथमार्ग भनेर निर्माण सुरु गरिसकेका छौँ। र अहिले चाहिँ स्वास्थ्यको लागि पनि मानिसहरू नजिकैको हाइकिङ ट्रेकिङहरूमा बढी रुचि राख्ने भएको हुनाले पनि हामीले यो क्षेत्रलाई चाहिँ दमकदेखि नजिकै एक दिनको हाइकिङको रुट पनि सँगै चाहिँ हामीले किरात पथमार्ग चाहिँ ट्रेकिङको रूपमा चाहिँ अन्धाराजादेखि चाहिँ हामीले माङसेबुङको चुक्चिनम्बा हुँदै अगौटे बारीसम्मको रुटको चाहिँ हामीले ट्रेकिङ मार्ग पनि हामीले कन्सेप्ट लिएर चाहिँ यो निर्माण प्रक्रिया अगाडि बढाएका छौँ।
झापाको दमकबाट चुलाचुलीको सिकरकटेरी हुँदै छोटो दूरीमा पुग्न सकिने अन्धराजा अन्धरानीको नजिकैबाट सुरु हुन्छ किरात पदमार्ग। माङसेबुङ 4 को अधेरी दोभानबाट पनि किरात पदमार्ग प्रयोग गरेर हाइकिङको मजा लिँदै अन्धराजा अन्धरानी पुग्न सकिन्छ। यस स्थानमा मौलिक संस्कृतिमा आधारित पर्यावरण मैत्री पूर्वाधारहरूको विकास गर्न सके पर्यटन प्रवर्धनमा टेवा पुग्ने देखिन्छ।